उपस्थित सम्पूर्णमा हार्दिक नमन। स्रष्टाज्यूलाई, सम्मानित स्रष्टाज्यूलाई धेरै धेरै बधाई। म यो पढ्दैछु। चितवन साहित्य परिषद भरतपुर 3 चितवन, स्थापना 2045। आदरणीय कवि श्री एकदेव रिमालज्यू, गैराकोट 4 नवलपुर, सम्मान पत्र। यहाँको 2081 सालमा प्रकाशित चिसो बाकस कविता सङ्ग्रहलाई चिसाप कृष्ण कृष्ण साहित्य पुरस्कार 2081, नगद राशि रु 15,045, अक्षर रुपी 15,045 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। चिसो बाकसले युग, जीवन, विसङ्गत, वर्तमान एवं असङ्गतिको कोलाजलाई कलापूर्ण एवं विचारोत्तेजक रूपमा प्रस्तुत गरेको हामीले ठहर गरेका छौँ। यहाँको सुस्वास्थ्य, दीर्घजीवन, यशोभिवृद्धि र वाङ्मयिक सिर्जनाको निरन्तरताका लागि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक पदम अर्याल, प्रमुख अतिथि गोविन्दराज विनोदी, कार्यवाहक अध्यक्ष गणेश श्रमण। 142औँ लेखनाथ जयन्ती समारोह 15 पौष 2082। धेरै धेरै बधाई सहित नमन टङ्कनको बिदा हुन चाहन्छु।
र यहाँ एकदेव रिमालजीको धर्मपत्नी पनि उपस्थित हुनुभएको छ। अगाडि साथमा उपस्थित भइदिनु हुन, सहभागी भइदिनु हुन म अनुरोध गर्दछु म्याडमलाई। र म कोषाध्यक्ष भएको हुनाले नगद राशि मै अर्पण गर्दैछु। धन्यवाद।
तर मैले अहिले पनि नयाँ एउटा कृति निकाल्दैछु, त्यसमा सङ्ग्रहित हुने एउटा कविता पढ्ने अनुमति चाहन्छु र यो कविता अहिलेको बागेश्वरीमा आइसकेको छ। सरले मलाई बागेश्वरी दिनुभयो भने म त्यहाँबाट पढ्छु, सजिलो होला। कविताको शीर्षक छ चरण चुम्बक। यो अलिकति युगबोध भएन, सामयिक भएन, विद्रोह चेतना भएन भन्ने सुझावका कारणले मैले त्यतातिर लम्केर लेखेको कविता। यो कविताको प्रवृत्तिको विषयमा मैले त्यति मात्रै भने। चरण चुम्बक। हे स्वामी, मैले सबै सामर्थ्य खन्याउँछु तिम्रा दिव्य पाउहरूमा। बगेको छ मेरो खोपडीमा पसिनाको बाढी, बगाएको छ स्वाभिमानका गैरी खेतहरू, भत्काएको छ आत्मा सम्मानका पहराहरू, खुइल्याएको छ सृजनाका नव्य लहराहरू। म लुलिएको छु, अस्थिपञ्जर भएको छ रबर, म थोरै नुक्नै सक्दिनँ, म सक्दिनँ धनुष रूपमा अडिन, पुरै म बाङ्गिन्छु पुरै 360 डिग्री। मेरो मस्तिष्क लेकका भोका जुका जस्तै भैँसीका ढाडमा टेकिएका तिनै जुका बन्दछु, गोमनका टाउका जस्तै। गुमाइसकेको छु स्थिर शिर, मस्तिष्कका ताता र राता नसाहरू उति बेलै भइहाल्छन् चिसा र काला। म रबरको तन्तुले जोडेर बनेको दिमागले सोद्धछु स्वामी, मालिकका पद प्रक्षालनमा म गर्मीमा आत्तिएको मोटो हात्तीले जस्तै सुँड र जिब्राले निरन्तर बगाइरहन्छु रियालका नदीहरू। तबसम्म बगाइरहन्छु जबसम्म चिसा चट्टानले च्यातिएका स्वामीका पाउहरू हुँदैनन् स्निग्ध सुन्दर सुकुमार र यौवना स्वामी, म निरन्तर जन्माइरहन्छु रियाल नदीहरू। म जान्दिनँ बिउ छरेर बाली उमार्ने कथा, आँकुरा फुटाएर मन्जुल झुलाउने कथा, चिन्दिनँ फुलका बास्ना बोकेर लैजाने बसन्त, हरिया स्याखु ओढेर गर्भिणी बनेकी धरतीमा म जीवन खोज्दिनँ। यी सबै मधुमासहरू, सृजनका सबै बीजहरू, सौन्दर्यका सबै प्रतिमानहरू, कोइलीका बासन्ती सुसेलीहरू, नदीका कलकल सङ्गीतहरू, नवयुवाका पहरा फोर्ने जाँगरहरू पाउँदछु स्वामीका पदमा मस्तक टेकाउँदा। म गणेश बन्नेमा गौरव गर्छु, म गणेश बन्नेमा गौरव गर्छु। कुमारको यात्रा निरर्थक हो। मेरा सम्पूर्ण सिद्धि, उद्धार र अभयका विधाता हो स्वामी। म निरन्तर घसिरहनेछु तिम्रा शरीरमा ठेकीका तेल, नुगाइरहनेछु मस्तक तिम्रा चरणमा। म सूत्र धारण गर्छु, म सूत्र धारण गर्छु तिम्रा चुडिएका कपालहरूको। मलाई यो सौभाग्य मिलिरहोस्, म चाहन्छु हुन तिमीमा एकाकार। स्वामी मलाई पाउ बक्सियोस्, म झरनाले पहराको पद प्रक्षालन गरेसरी निरन्तर धोइरहनेछु, निरन्तर यहाँका सुकोमल पदहरूको गरिरहनेछु चुम्बन, किनकि म बन्न चाहन्छु चरण चुम्बक। धन्यवाद। र अन्तिममा चितवन साहित्य परिषदप्रति पुनः हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरू सबैप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।